उसले मेरो अनुहारतिर नहेरी अत्यन्त भराएको स्वरमा भन्यो, भाउजू, मेरो ख्याल गर्न, वास्ता गर्न तपाईँले छाडिदिनुहोस्। यसको अब यहाँ बेग्लै अर्थ लगाइदिएरहेछ। मलाई हेरेर अबदेखि तपाईँ नहाँस्नुहोस् पनि, म पनि हाँस्दिनँ। म तपाईँसँग अब यताउति घुम्न, सिनेमा हेर्न पनि जान्न, सबले शङ्का गर्न थालेपछि। साँच्ची भाउजू, मलाई वास्ता गर्न छाडिदिनुहोस्। मलाई जस्तो छ उस्तै रहन दिनुहोस्। म उसको केही ख्यालै नगरेझै गरी मधुरतापूर्वक मुसु मुसु हाँसिरहेकी थिएँ। समुद्रमान मेरो मुस्कानले छटपटाउँदै थियो। ऊ उठेर जान चाहन्थ्यो, तर बसेको बसै थियो। बिचराको अनुहार विवर्ण थियो। आचरण पागलको जस्तो असन्तुलित, ज्यादै पीडित थियो। मैले कसलाई यातना दिन थालिरहेछु सम्झन सकिनँ, दाजु चाहिनेलाई कि भाइलाई? म उसलाई हेरेर आफूतिर तान्नका खातिर उत्तेजक ढङ्गले हाँसी नै रहेकी थिएँ। त्यसबखत समुद्रमान अलि तटफटाएर चिच्याउन थाल्यो, भाउजू, मलाई हेरेर त्यसरी नहाँस्नुहोस् भनेको, त्यसरी नहाँस्नुहोस्, म त्यो हाँसो सहन सक्दिनँ। अनि विचित्रसँग ऊ आफ्नो कञ्चट दुवै हत्केलाले समातेर आवेगलाई सम्हालेर बस्न थाल्यो। ऊ पनि मेरो सौन्दर्यले अति मोहित भएर छटपटाइरहेको थियो, यो मैले चाल पाएँ। यसैले उठेर म उसको नजिकै गएर म उसलाई सुमसुम्याउन थालेँ। तर ऊ अलि पन्छिँदै झन् आवेगमा भन्न थाल्यो, भाउजू, मलाई नछुनुहोस् भनेको, मलाई केही नगर्नुहोस्, म जस्तो छु उस्तै रहन दिनुहोस्। म तपाईँको उप पाप चिताउन सक्दिनँ, पाप गर्न सक्दिनँ, त्यस्तो शङ्का पनि हुन दिन सक्दिनँ। तपाईँ मलाई नछुनुहोस्, पाप। म एकछिन चुप लागेँ। उसको मानसिक भावना त्यहाँसम्म उत्तेजित भइसकेको थियो। मेरो स्पर्शले उसको शरीरमा कामोद्दीपन गरिदिन्थ्यो। यो छटपटीबाट ऊ मुक्तिन चाहन्थ्यो। यो अनुचित वासना र कामुकताबाट अलग्गिन चाहन्थ्यो। हाहाकार काबुमा ल्याउन नसकी ऊ आफैसँग तर्सिरहेको थियो। मैले त्यसभन्दा बढी उसलाई अझ उत्तेजित गर्न र लोभ्याउन आफ्नो अभिनय जारी राखेको भए उसले मलाई अकस्मात आलिङ्गन गरेर आफ्नो पुरुषत्वको लक्षण देखाउँथ्यो र त्यसपछि ऊ पुरुषवत हुन्थ्यो।